कलाकार सङ्घको अध्यक्ष र अन्य जति पनि त्यहाँको कार्य समिति छ नि, कार्य समितिले त्यसरी मलाई दबाब दियो, मैले राख्दिनँ भन्दै थिएँ कि। त्यो बेला प्रधानमन्त्री को हुनुहुन्थ्यो? केपी शर्मा ओली हुनुहुन्थ्यो। उहाँलाई पनि फोटो राखेर होइन, उहाँलाई के अरे जिउ जिउ गर्नुपर्ने अरे। मैले के भन्थेँ, तपाईँहरू उहाँहरूको गुलाम होला होइन, जयकिशन बस्नेत होइन भन्थेँ कि मैले। हाम्रो देशको भूभाग नै अर्को देशले आफ्नो नक्सामा राख्दाखेरि समेत होइन विरोध गर्दाखेरि 5-7 जना मान्छे बाटोमा हुँदैनन् भने मतलब हामीमा खै राष्ट्रियता नै हराइसकेको हो कि?
सामाजिक सञ्जालमा मात्र छ, व्यवहारमा चाहिँ छैन दाइ। यो चाहिँ मेरो अनुसार है दाइ,
मेरो अनुसार पनि त्यही हो। सामाजिक सञ्जालमा एकदमै उग्र रूपमा छन् होइन।
उग्र रूपमा कमेन्ट गर्ने
हामी युट्युब चलाउँछौँ, युट्युबमा पहिला हाम्रो जति पनि आम्दानी हुन्थ्यो त्यसमा 1% कर लिन्थ्यो सरकारले।
हो।
भने मतलब हाम्रो युट्युबले पठाएको पैसामा डाइरेक्ट उनीहरूले 1% काटेर हामीले पाउँथ्यो। अब एकैचोटि बढाएर 5% पुऱ्याइदिएछ। अनि 5% लिनेपछि युट्युबरहरूलाई फेसिलिटी के छ त यसमा? जस्तै होइन, नेपाली चलचित्रसँग सम्बन्धित सङ्घ संस्थामा नेपाल चलचित्र सङ्घले चाहिँ जित्यो। मतलब के हो भने होइन, नेपाल चलचित्र सङ्घ भनेको हलवालाहरूको सङ्घ हो क्या।
हो।
हलवालाहरूले कसरी जित्यो भने उनीहरूले त विदेशी फिल्म अधिकांश किन्ने चलाउने उनीहरूले हो होइन।
किन्ने
त्यो कारणले गर्दाखेरि होइन चलचित्र सङ्घ, हल व्यवसायी र वितरकहरू चाहिँ सरकारमा हाबी भए।
हो,
तर अरू अन्य निर्माता सङ्घ, कलाकार सङ्घ, प्राविधिक सङ्घ होइन, नृत्यकार सङ्घ, द्वन्द्व कलाकार सङ्घ, जति पनि यो फिल्मसँग सम्बन्धित सङ्घहरू छ नि, यिनीहरूले चाहिँ होइन सिल्टी मुर्गा।
कलाकार छन्।
मलाई जति नेपाली फिल्मले चिनायो नि त्योभन्दा बढी मलाई युट्युबरले चिनायो क्या। यी मोबाइल टिभीले चिनायो, युट्युबरले चिनायो, मलाई टिकटकले चिनायो। राजा भनेको बाउ हो क्या, अनि आफ्नो बाउ जस्तो यो सानो बाउहरू हुँदैन रहेछ। मैले पनि बजेट भाषण सुनेँ, तर होइन नेपाली चलचित्रलाई चाहिँ होइन योपालिको खै किन हो यो बजेटमा होइन ठाउँ नै दिएन, बरु हिन्दी फिल्मलाई प्राथमिकतामा राखियो होइन।
हो।
पहिला 2% कर थियो, अझ घटाएर 1%मा राख्थ्यो। जबकि नेपाली चलचित्रकर्मीहरूको माग चाहिँ के थियो भने होइन 2%लाई अझ बढाउँ, 5% पुऱ्याउँ, 10% पुऱ्याउँ भन्ने थियो। तर उल्टो विदेशी सिनेमाहरूलाई चाहिँ आधी घटाइदियो। तर नेपाली चलचित्रको लागि चाहिँ होइन कुनै केही कुरो नै छैन क्या। अनि यो खै कुन हिसाबले कसले बनायो यो बजेट होइन, कुन आधारमा बनायो, म आफै छक्क परिरहेको छु।
दाइ, यो पछिल्लो समय यो के भएको, सरकार परिवर्तन सँगसँगै जस्तो एउटा चाहिँ रेशम चौधरीलाई पनि यो गरियो होइन, आम माफी दियो सर्वोच्च अदालतले गरिरहेको दोषी ठहराएको मान्छेलाई, र त्यसै गरी चाहिँ तपाईँको चलचित्र क्षेत्रलाई केही नै दिएन। अनि अब ट्याक्स चाहिँ युट्युबमा यादेखि सामाजिक सञ्जालहरूमा पनि अहिले पहिला 1% थियो भने अहिले 5%मा उ गराइएको छ। यो चाहिँ के गर्न खोज्या दाइ यो सरकारले?
यो लुट्न खोजेको हो, पहिला पनि लुटि नै रहेको थियो, अहिले झन् लुट्न खोजेको हो।
हजुर
जस्तै हामी युट्युब चलाउँछौँ, युट्युबमा पहिला हाम्रो जति पनि आम्दानी हुन्थ्यो त्यसमा 1% कर लिन्थ्यो सरकारले।
हो।
भने मतलब हाम्रो युट्युबले पठाएको पैसामा डाइरेक्ट उनीहरूले 1% काटेर हामीले पाउँथ्यो। अब एकैचोटि बढाएर 5% पुऱ्याइदिएछ। अनि 5% लिनेपछि युट्युबरहरूलाई फेसिलिटी के छ त? केही दिएछ सरकारले? सबै डढाइ डढाइ खेद्नुपर्छ। अलिकति छिचेको केही हुनसाथ लगेर थुनिहाल्छन्। अनि के अरे यो मानहानि मुद्दा अरे, यो के अरे साइबर केस रे, साइबर क्राइम भनेर अनेकौँ गरेर होइन लाखौँ रुपियाँ धरौटी राख्न लगाइन्छ।
क्राइम।
सुविधा केही पनि दिएको छैन, खालि करमाथि कर, करमाथि कर। यो रह्यो युट्युबको कुरो। अब नेपाली फिल्मको नि कुरो, नेपाली फिल्मलाई अलि राम्रो व्यवस्था ल्याइदिने हो भने त नेपाली फिल्म माथि जान्छ, माथि गयो भने विदेशी फिल्मको दलाली गर्न पाइँदैन। यो बजेटको मुख्य उद्देश्य नै विदेशी फिल्मको गुलामी, नेपाली फिल्मलाई, नेपाली संस्कृतिलाई तल झार्ने एउटा होइन यो मिलो मतैमा ल्याइएको बजेट हो। म यो चाहिँ के भन्छु,
जस्तो अब पछिल्लो समय हाम्रो प्रधानमन्त्रीज्यू पनि पुष्पकमल दाहाल इन्डिया भ्रमणमा हुनुहुन्छ, त्यसै गरी एउटा चाहिँ नक्सा पनि जारी भएको छ दाइ, लुम्बिनी र कपिलवस्तु चाहिँ इन्डियाको भूभागमा चाहिँ नक्सामा चाहिँ गाभिएको छ दाइ। यो चाहिँ के गर्न खोज्या दाइ? हाम्रो देशलाई के बेच्नै खोज्या हो नि त?
बेचिसके जस्तो नि लाग्छ मलाई चाहिँ होइन। नत्र भने किन अरूले हाम्रो भूभाग किन अरूले आफ्नो नक्सामा राख्छ? यो अब लुम्बिनी मात्र होइन, विराटनगर पनि परेको छ।
विराटनगर पनि
विराटनगर, लुम्बिनी, खै के के ठाउँ परेको छ, कपिलवस्तुहरू होइन।
कपिलवस्तु हो।
तर एउटा मलाई अचम्मको कुरा के छ भने होइन, यसको विरुद्धमा लुम्बिनीको कतिजना मान्छे बाहिर आएको खै,
कसैले चुइकेसम्म गरेको छैन।
अथवा विराटनगरको को मान्छे आए, अथवा भनौँ समष्टिगत रूपमा नेपालभरिकै मान्छेहरू कसले चाहिँ विरोध गर्यो खै त? अस्ति म घर जाने बेलामा यहाँ बानेश्वरमा अलिअलि राखे जुलुस थियो होइन, सिर्फ 5-6 जना केटाहरू रहेछ। मलाई उनीहरूप्रति एकदमै सम्मान छ। मैले त्यो राखे जुलुस देख्न साथ मेरो अफिसभन्दा उतापट्टि हाम्रो साहिलहरूको अफिस छ नि त, साहिलहरूको हाम्रो सञ्जीवहरूको उनीहरूलाई तुरुन्तै फोन गरेर यसलाई यसो हुँदो रहेछ खिच्न आइहाल भनेर होइन, हामीले मेरो हुन लागिरहेको इन्टरभ्यू हामीले क्यान्सल गराएर त्यो हामीले खिच्न पठायो क्या हिजो साढे अस्ति।
हजुर। हजुर
भने मतलब हाम्रो देशको भूभाग नै अर्को देशले आफ्नो नक्सामा राख्दाखेरि समेत होइन विरोध गर्दाखेरि 5-7 जना मान्छे बाटोमा हुँदैनन्।
हजुर।
भने मतलब हामीमा खै राष्ट्रियता नै हराइसकेको हो कि?
सामाजिक सञ्जालमा मात्र छ, व्यवहारमा चाहिँ छैन दाइ। यो चाहिँ मेरो अनुसार है दाइ,
मेरो अनुसार पनि त्यही हो। सामाजिक सञ्जालमा एकदमै उग्र रूपमा छन् होइन, एकदमै त्यो छन्।
उग्र रूपमा कमेन्ट गर्ने। हो
तर परिवार ठाउँमा जस्तै के भन्छ नि त्यो फिल्मी फाइट भने जस्तो हुन्छ क्या। फिल्मी फाइटमा हामीले नाटक गरेर आउँछ नि त, या ढिस हान्यो वा ढिस हान्यो होइन, भिलेनले छले जस्तो गऱ्यो, सबै नाटक बनावटी हो नि त। ओरिजिनल रियल फाइट र फिल्मको फाइटमा फरक छ नि त। त्यस्तै हो यो फेसबुक अथवा यो सामाजिक सञ्जालमा विरोध गर्नु भनेको त्यो फिल्मी फाइट खेलायो भने जस्तै हो। कोही छैन, यदि कोही मान्छेलाई ढालिने हो भने त रियल फाइट खेल्नु पऱ्यो नि त।
जसको औचित्य छैन।
त्यो गर्ने खै मैले देखिनँ क्या। अब देशको भूभाग नै अर्को अर्को देशले अब त्यो आफ्नो नक्सामा हालिदिइसक्यो, त्यही पनि कोही पनि आउँदैनन्।
त्यसमा कोही बोलेको छैन अहिले।
छैन। त्यही त मलाई त एउटा कुरो होइन, नेपाली जनताहरूमा मनमा यस्तो हुन थालिसक्यो जस्तो लाग्छ मलाई होइन। अहिलेका अधिकांश यङ जेनेरेसनहरूमा त्यो भइ नै सक्यो। अलिकति के अरे पढाइ लेखाइ सकिन साथ विदेशै जाने उनीहरूको प्लानिङ हुन्छ, अथवा अलिक नपढ्ने मान्छेहरूको पनि के काम गर्नुको लागि होइन विदेशै जाने टार्गेट हुन्छ। देशमा बस्ने चाहिँ को हो क्या? मलाई त यस्तो लाग्छ अब 15-20 वर्षपछि होइन नेपालमा मान्छे नै हुँदैन कि जस्तो पनि लाग्छ कि। नेपालै रहला नरहला मलाई त डर लाग्न थालिसक्यो। जस्तै अब बजेट हेर्नुहोस् न, अब तपाईँले फिल्मको कुरा निकाल्नुभयो, विदेशी फिल्मलाई बजेटमा समेट्न मिल्ने, नेपाली फिल्मलाई किन नमिल्ने त?
त्यही त,
तर यसमा एउटा गल्ती के छ भने हाम्रो नेपाली फिल्मसँग सम्बन्धित सङ्घ संस्थाहरूको छ कि।
उहाँहरूमा पनि एकरूपता भएन कि दाइ?
त्यही हो यसमा जस्तै होइन नेपाली चलचित्रसँग सम्बन्धित सङ्घ संस्थामा नेपाल चलचित्र सङ्घले चाहिँ जित्यो। मतलब के हो भने होइन, नेपाल चलचित्र सङ्घ भनेको हलवालाहरूको सङ्घ हो क्या। हलवालाहरूले कसरी जित्यो भने उनीहरूले त विदेशी फिल्म अधिकांश किन्ने चलाउने उनीहरूले हो होइन।
किन?
त्यो कारणले गर्दाखेरि होइन चलचित्र सङ्घ, हल व्यवसायी र वितरकहरू चाहिँ सरकारमा हाबी भए। तर अरू अन्य निर्माता सङ्घ, कलाकार सङ्घ, प्राविधिक सङ्घ होइन, नृत्यकार सङ्घ, द्वन्द्व कलाकार सङ्घ, जति पनि यो फिल्मसँग सम्बन्धित सङ्घहरू छ नि, यिनीहरूले चाहिँ होइन सिल्टुमुर खाए, सिल्टुमुर खाए।
कलाकार छन्।
उनीहरूले कुरा सरकारसँग स्पष्ट रूपमा खरो रूपमा राखे भए उनीहरूले त्यो ल्याउँथ्यो होला नि त।
हो,
उनीहरूले बिर्स्यो, अर्थमन्त्रीले बिर्सिनु भयो होला, अथवा अर्थ मन्त्रालयसँग सम्बन्धित जति पनि बजेट बनाउने कर्मचारीहरू हुनुहुन्छ, सरकारी कर्मचारीहरू, उनीहरूले बिर्स्यो।
त्यही त।
तर उनीहरूले पनि बिर्सिन चाहिँ नपाउनु पर्ने थियो। यदि सङ्घ संस्थाहरू बोलेन भन्दैमा स्वदेशी चलचित्रलाई हेला, विदेशी चलचित्रलाई माथि पुर्याउने खेला त गर्नु भएन नि त। उहाँले पनि सम्झिनु पर्थ्यो। यहाँ हाम्रो सङ्घ संस्थाले नि सम्झाएनन् र बजेट के भन्छ बजेट बनाउनेले पनि सम्झेनन् के भएको यो।
जस्तो नेपाली चलचित्र क्षेत्रलाई चाहिँ उद्योगको मान्यता अहिलेसम्म दिएको छैन। यसलाई चाहिँ उद्योगै मानिन्न, यो चाहिँ कला मनोरञ्जन एउटा चाहिँ सामान्य ऊ मात्र हो, आउँछ निर्माता कमाउनेले कमाएका कमाइछन्, तर कतिपय निर्माता बिचरा एकचोटि लगानी गरिसकेपछि उनीहरू डुब्यो भने अर्कोचोटि उनीहरूलाई कुनै खालको सेक्योरनेस पनि छैन दाइ।
त्यो अलिअलि होइन, धेरै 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 निर्माताहरू डुबेका छन्। वर्षमा 200वटा फिल्म आयो भने दुईवटा फिल्मले पैसा कमाउँछ होला, 5वटाले कमाउँछ होला। र यही वर्षमा नि छक्का पन्जा अनि अहिले जारी औँलामा गर्न सक्ने फिल्महरू छ। मदन दाई हरिदाईहरूको फिल्म के अरे त्यो
महापुरुष।
महापुरुष, केही फिल्मले आफ्नो लगानी उठाए पैसा कमायो के, अरू सबै फिल्म त सयौँ फिल्म डुबायो हो नि त।
त्यही भएर पनि विदेशी फिल्मलाई प्रोत्साहन गरेर जम्मा 1% कर लगाएको हो कि धेरै कमाउन सकिन्छ भनेर त्यही जस्तो लाग्यो।
कमाउन सकिन्छ भनेर होइन, त्यो विदेशीको गुलाम गरे हो क्या। अधिकांश नेपालमा चल्ने हिन्दी फिल्महरू हो होइन, इन्डियाको गुलामी गरे हो, यति हो।
हो हो
यो अर्थ मन्त्रालयले पनि, हलवालाहरूले पनि, यो हाम्रो सङ्घहरूले बोल्न सकेन। हाम्रो चलचित्र विकास बोर्डले किन नबोले यो बारेमा?
हो हो।
मैले अहिले विकास बोर्डको नाम लिन बिर्सेँ। झन् यहाँ त योपालि त अध्यक्ष भुवन दाई हुनुहुन्छ, नेपाली फिल्मसँगै सम्बन्धित मान्छे, कसैले बोलेनन्।
भुवन दाइको मैले त अहिले भर्खर पनि हामीले अन्तर्वार्ता हेरेका छौँ, एउटा अन्तर्वार्तामा गएका छौँ। नेपाली चलचित्र क्षेत्रलाई विश्वसम्म चिनाउनका लागि के गर्नुपर्छ, म मर्न पनि तयार छु भनेर भन्नुभएको छ उहाँले।
मरे हुन्छ त्यसो भए, मर्छु भनेपछि मर्दा हुन्छ, अब के गर्नु त। एउटा नेपाली फिल्मको लागि एउटा कुनै एउटा राम्रो एउटा प्रोग्राम ल्याउन सकिँदैन भने होइन, अब विश्वसँग सामु चिनाउने भन्ने अब सपना हो क्या। अब यो जस्तै अहिले के अरे विराटनगर र लुम्बिनीहरू इन्डियाले आफ्नो नक्सामा हालिसक्यो, कुन दिन नेपालले हालिदिन्छ, त्यसपछि आनन्द, त्यसपछि विश्व सामु चिनिहाल्यो नि।
सिक्किम जसरी इन्डियामा मर्ज भएको थियो होइन, नेपाल पनि कुन दिन मर्ज बनाइदिन्छन् यी अहिलेका नेताहरूले, अनि त्यसपछि विश्व सामु पुग्यो नि।
नेपाली चलचित्र जस्तो कला क्षेत्र मासियो भने देश नै मासिन्छ भनेर पनि भनिन्छ। त्यसैले पनि यो बिस्तारै बिस्तारै हाम्रो संस्कृति मास्नको लागि विदेशी फिल्मको प्रभावता छाउने र नेपाली चलचित्र क्षेत्रलाई पाकिस्तान जस्तै बनाउने जस्तो र हटाउने, नेपाली चलचित्र थियो कि नै भन्ने कुरा नै हटाउने योजना हो कि यो?
योजना नै त्यही हो, पहिल्यैदेखिको योजना यही हो होइन। सुरुदेखि नै नेपाली कुनै पनि नेपाली फिल्मले जस्तै पैसा कमायो भने एउटा फिल्मले कमायो भने अर्को 10वटा बन्ने हो नि त। तर चल्ने वातावरण नै छैन भने कसरी बनाउँछन्? मैले पनि अहिले एक वर्ष भइसक्यो फिल्म नबनाएको, बनाएर चलाउने कहाँ? म त फेरि यसरी इन्टरभ्यू पनि दिइरहन्छु होइन। यसले त नेपाल देशलाई माया गर्छ, यो त देशभक्त मान्छे हो, यसो फिल्म चलाउनु हुँदैन भन्ने हाम्रो नेपालमा मान्यता छ, प्रमाणित भएको कुरो हो। त्यही भएर म चुप लाएर भइरहेको छु कि एउटा फिल्म खेल्ने भनेको किन? एउटा चिनिनको लागि पहिलो कुरो त्यही हो नि त, एउटा आफ्नो नामको लागि हो नि त। अब त्यो जमाना रहेन। मैले योभन्दा अगाडिको इन्टरभ्यूहरू पनि भनिसकेँ होइन, अहिले पनि भन्छु होइन, मलाई जति नेपाली फिल्मले चिनायो नि त्योभन्दा बढी मलाई युट्युबरले चिनायो क्या, यी मोबाइल टिभीले चिनायो, युट्युबरले चिनायो, मलाई टिकटकले चिनायो। नाम चिनिनु छैन अब मलाई, जतिले चिन्नुहुन्छ मलाई चिनिसक्नुभयो होइन। अब अर्को फिल्म बनाउनुको उद्देश्य के त? व्यापारको लागि होइन। अब व्यापार गर्ने भनेपछि पैसा डुबाएर कसरी व्यापार हुन्छ? मेरो धुम्फोको अहिलेसम्म हिसाब आएको छैन, एक वर्ष भइसक्यो, 1.5 वर्ष भइसक्यो। अहिले आएर फलानु हलमा चलेन, ढिस्कानो हलमा चलाएकै थिएन भन्छ, एक वर्ष 1.5 वर्षपछि आएर। यस्तो सिस्टम छ नेपालमा।
जस्तो अब दाइ स्टुडियो बनाउने कुरो छ, स्टुडियो चाहिँ करोडौँ अर्बौँ लगानीमा बनाउने भनेर ठुलै स्टुडियो बनाउने कुरा छ, तर त्यसको बारेमा केही न छानबिन भएको छ न कहाँ बनाउने भन्ने पनि थाहा छैन। दोलखा भनेर हेर्न गएको भनेर पनि अघि हामी भर्खरै एउटा अन्तर्वार्तामा हेऱ्यौँ हामी, तर त्यसको चाहिँ लाखौँ अर्बौँ लाग्छ अरे। तर भुवन केसीजीले पनि त्यहाँ भन्नुभएको छ कि मेरो पालामा त खै बन्दैन, मेरो छोराको पालामा पनि बन्दैन र नातिको पालामासम्म चाहिँ बनोस्, मेरो कामना बन्छ कि एउटा चाहिँ वातावरण मिल्छ कि भनेर पनि भन्नुभएको छ।
हो भन्नाले सही भन्नुभएछ, एकदम सही भन्नुभएछ।
हजुर
अब उहाँको नाति पनाति होइन, यो कुरै छोडिदियो भने कहिले पनि भन्दैन। यो अहिलेको बजेटले देखिसक्यो नि, नेपाली फिल्मले अलिकति विकास गर्ला भनेर विदेशी फिल्मलाई यिनीहरूले प्रोत्साहन दिइरहेछन्, नेपाली फिल्मको मतलबै गरेका छैनन्। अब यिनीहरूले यस्तो नेताहरूले नेपाली फिल्मको विकास होस् भनेर अर्बौँको स्टुडियो बनाइदिने भनेर हामीले कल्पना गरेर हुन्छ? यो पहिला कुन चाहिँ नेताले के अरे घर घरमा ग्यासको पाइप फ्रीमा आउँछ भनेको थियो, के अरे पानी जहाज काठमाडौँमा ट्रेन चल्छ, मेट्रो ट्रेन चल्छ, पानी जहाज चल्छ भनेको थियो कुरा हो।
सरकारले जस्तो अघि कतिपय क्वेसन के उठ्यो,
तर अनि अर्को कुरो यो स्टुडियोको नाममा होइन करोडौँ अर्बौँ खाने खेल पनि हो है। फेरि प्लानै हो नि, हरेक नेता आउँदाखेरि, मन्त्री आउँदाखेरि अथवा विकास बोर्डका अध्यक्ष आउँदाखेरि उनीहरूको काम गरेर देखाउने एउटा भजाउने ठाउँ भइरहेछ क्या त्यो।
प्लान पनि हो योजना हो।
त्यसको लागि नि बजेट त आउला, त्यो बजेट कहाँ गएको छ हामीलाई थाहा हुँदैन।
त्यो वर्षमा पुरा नि त्यहाँबाट हटाउने त्यही हो त होला नि।
अनि जबसम्म होइन अलिकति सरकारसँग बोल्न सक्ने मान्छेहरू होइन, सरकारलाई अलिकति होइन यो कुरा हुनैपर्छ भनेर दबाब दिन सक्ने मान्छे जबसम्म सङ्घ संस्थामा हुँदैन, सबै नेताका जी हजुर गर्ने होइन खुट्टा ढुङ्गानीहरूले यो सङ्घ संस्था चलाएसम्म होइन नेपाली फिल्मको केही पनि विकास हुँदैन।
हो, दबाब हुन्छ।
यसको ज्वलन्त उदाहरण को भनिदिउँ? ज्ञानेन्द्र शाही। ज्ञानेन्द्र शाही एक्लै कराएर संसदमा कराएर योपालि जुम्लामा 10वटा शीर्षकमा उसले बजेट पाएन। एउटा बोलीमा त्यतिको दम हुँदो रहेछ नि त। सांसद भवनमा मैले अस्ति भनेको थिएँ नि, सांसदहरूको जस्तै हाम्रो नेपाली फिल्ममा महानायक भनेर राजेश हमाललाई भनिन्छ नि, सांसदहरूको महानायक चाहिँ ज्ञानेन्द्र शाही हो क्या। त्यति उसो संसदमा ऊ बाहेक बोलेकै कोही सुन्दैन, सुनिँदैन। अरू त सबै त भत्ता बचाउन तलब बचाउन गएको हुन् क्या। ज्ञानेन्द्र शाही एक्लै बोलेर उसले होइन जुम्लामा पहिलोपटक त्यत्रो बजेट आयो होला। भनेपछि हाम्रो नेपाली फिल्मको पनि सङ्घ संस्थाहरूलाई लिडिङ गर्ने मान्छेहरू अलिकति ज्ञानेन्द्र शाही जस्तै होइन दबाब दिन सक्ने मान्छे भइदिएको भए सायद हाम्रो नेपाली फिल्मलाई पनि बजेटमा केही व्यवस्था हुन्थ्यो कि। यहाँ त धर्म धर्म ढाँटाएन नेपालमा त होइन, जति पनि सङ्घ संस्था चलाउने मान्छेहरू छन् नि अधिकांश 99% भन्छु म, सबै साला यो के भन्छ नि गुलामी गर्ने मान्छेहरू छन् के। यसको नेताको गुलामी, यसको ज्वलन्त उदाहरण होइन के थाहा छ, योभन्दा अगाडिको कलाकार सङ्घको चुनावमा मैले सबैभन्दा बढी भोट लगाएर जितेको मान्छे हो म।
नेताको गुलामी, नेताको
यो अस्तिको चुनाव होइन, योभन्दा अगाडिको चुनावमा, योपालि चुनावमा म त्यो भएर उठ्दै उठिनँ।
पहिलाको चुनावमा त्यत्रो भोट ल्याएर जितेको मान्छे मलाई किन निकालियो थाहा छ? जाना जान जाना जान होइन, तिनचोटि मलाई होइन, जुन हाम्रो मिटिङ हुन्छ नि बैठक, तिनचोटिसम्म होइन लगातार आएन भने त्यसलाई निकाल्न पाइन्छ कि।
हो, बैठक।
त्यो जुन हाम्रो कार्य समिति हुन्छ नि, मलाई जाना जान त्यो कहिले थाहा छ?
हो
कोभिडको बेलामा लकडाउन हुन्थ्यो नि, लकडाउन भएको थियो नि, लकडाउनको बेलामा म समाजसेवाको लागि 29 जिल्लामा घुमिरहेको थिएँ।
हो हो
त्यो बेला यिनीहरूले होइन तिनचोटि मलाई थाहा नै नदिकन, यदि उनीहरूले थाहा दिए भए म आउँथेँ नि त मिटिङमा, त उनीहरूले थाहा नै नदिकन मलाई होइन तिनचोटि मिटिङमा जाना जान मलाई अनुपस्थित गराएर मलाई कलाकार सङ्घबाट निकालियो।
हो
कारण के थाहा छ त्यसको मुख्य कारण? त्यो एउटा डक्टर युवराज के भन्ने हुनुहुन्थ्यो नि अर्थमन्त्री, खतिवडा, युवराज खतिवडा अर्थमन्त्री हुँदाखेरि होइन उहाँले यस्तै अस्तिको यस्तै बजेट भाषण गर्नुभयो।
हजुर हजुर।
बजेट भाषण गरेकै दिनदेखि होइन सबलाई दबाब के थाहा छ कलाकारहरूलाई, अझ विशेष गरी हामी कलाकार सङ्घको कार्य समितिलाई, अर्थमन्त्रीको, प्रधानमन्त्रीको, राष्ट्रपतिको होइन पुरा फोटो राखेर उहाँलाई बधाई दिनुपर्ने र धन्यवाद दिनुपर्ने रे। मैले दिन्न भन्ने मैले, किनभने युवराज खतिवडाजीले ल्याएको बजेट झुर थियो कि। अनि म किन उनीहरूको त्यो जस्तै उदाहरणको लागि हाम्रो देश भनेको यो के भन्छ जलस्रोतको धनी देश हो नि त।
हो
युवराज खतिवडाकै पालामा यो इभी गाडीहरू हुन्छ नि, इभी गाडी, इभी बाइकहरू हुन्छ नि, सबै त्यसमा उहाँले ट्याक्स बढाइदिनु भयो। कारण के? डिजेलवाला, पेट्रोलवाला अथवा डिजेल पेट्रोलबाट चल्ने गाडीवालाहरू उहाँहरूसँग अरबौँ रुपियाँ आइरहेको थियो घुसको रूपमा।
हो
उनीहरूसँग होइन अरबौँ खरबौँ खानको लागि उहाँले हामी जलस्रोतको देश, धनी देश हाम्रो नेपाल, इभी गाडी यो विद्युतबाट चल्ने गाडीमा डिजेल र पेट्रोलको गाडीमा जति ट्याक्स लाग्छ नि 300% भन्दा माथि त्यो ट्याक्स लगाइदिनु भयो के।
ट्याक्स लगाइदिनु।
अनि त्यस्तो अर्थमन्त्रीलाई फोटो राखेर हामीले बधाई दिनुपर्ने रे। कलाकार सङ्घको अध्यक्ष र अन्य जति पनि त्यहाँको कार्य समिति छ नि, कार्य समितिले त्यसरी मलाई दबाब दियो, मैले राख्दिनँ भन्दै थिएँ कि। त्यो बेला प्रधानमन्त्री को हुनुहुन्थ्यो? केपी शर्मा ओली हुनुहुन्थ्यो। उहाँलाई पनि फोटो राखेर होइन उहाँलाई के अरे जिउ जिउ गर्नुपर्ने रे। मैले के भन्थेँ, तपाईँहरू उहाँहरूको गुलाम होला होइन, जयकिशन बस्नेत होइन भन्ने के मैले। यदि उहाँले होइन देशको लागि झुर काम गरिरहनु भएको छ भने होइन म कसरी उनीहरूको म फोटो राखेर आफ्नो फेसबुकको वालमा फोटो राखेर म वाह वाह गर्छु भने। त्यसपछि त्यसको बदला कहाँडले मलाई तिनचोटि जबरजस्ती मिटिङमा अनुपस्थित गराएर मलाई बाहिर निकालियो भने मतलब हाम्रो सङ्घ संस्था यसरी चल्छ क्या। किनभने जयकिशन बस्नेत भयो भने यसले बोल्छ, यसले बोल्यो भने त यसले फेरि हामीलाई खतम पार्छ भन्ने यस्तो चलन छ क्या नेपालमा।
सङ्घ संस्थामा राजनीतिको हाबी भयो, काम गर्ने मान्छे कम भयो भन्नुहुन्छ दाइले।
गुलाम भने गुलाम। अस्ति म केही समय अगाडि उपराष्ट्रपति भवनमा गएको थिएँ होइन, आमामा उपराष्ट्रपतिज्यूले केही पनि भन्नु भएन, त्यहाँको मान्छेहरूले पनि केही पनि भन्नुभएको छैन क्या।
हजुर।
तर हाम्रो फिल्म लाइनका के मैयु भनेर जान्ने सुन्ने हुन्छ नि, अजासु, साला अजासु नै भन्छु म तिनीहरूलाई, अति जान्ने सुन्ने के। उसलाई यो नगर भनेको छ, उसलाई यो नगर भनेको छ होइन, मोबाइल यसरी निकालेर मोबाइल ननिकाल भनेको छ। म छक्क परेँ के, कति गुलामी के। अनि त्यो बोल्ने बेला नि के भन्छ थाहा छ, हाम्रो फलानो यस्तो महामहिम यो होइन सवारी होइ बक्सिँदैछ भन्छ। यो गणतन्त्रमा कसैलाई सवारी होइ बक्सिँदैछ यो भन्ने मान्छे म होइन नि त, मेरो पालो होइन। ल भनेर तिमीहरूको प्रोग्राम भनेर हिँड्ने म त, तिमीहरूको प्रोग्राम तिमीहरूले हेरिराख, तिमीहरूले चलाइराख भनेर।
जस्तो हाम्रो चाहिँ
अनि यस्तो चाकडी बाजहरू सङ्घ संस्थामा भएपछि अनि नेपाली फिल्मले बजेट पाउँछ,
ठाउँ पाउँछ।
ठाउँ पाउँछ, पाउँदै पाउँदैन क्या। यिनीहरूले त जसरी हुन्छ हाम्रो देशका नेता भनाउँदाहरू यो नेपाली कला संस्कृतिलाई जसरी हुन्छ तल झार्ने हो, इन्डियन संस्कृति यहाँ ल्याउने हो नि त नेपालमा। उनीहरूले त जसरी हुन्छ नेपाललाई इन्डिया बनाउनु छ, ऊ पनि छ यो त। पहिला के अरे कालापानी लिपुलेकहरू भयो, अब अहिले आएर लुम्बिनी भयो, विराटनगर भयो। अब हामी मात्र बोलेर नि केही काम छैन, कति दुश्मनी गर्नु, कतिजनासँग दुश्मनी गर्नु। तपाईँहरूले खिच्नुहुन्छ, मैले बोल्नुहुन्छ, 2जना 5जना 10जना बोलेर केही पनि हुँदैन क्या। यो त सरकारहरूले गर्नुपर्ने चिज हो नि, नेताहरूले गर्नुपर्ने चिज हो नि। आर्मीहरू के को लागि, नेपाल आर्मी के को लागि ल भन्नु त, सशस्त्र के को लागि? सिर्फ त्यहाँ परेड खेलेर लेफ्ट राइट लेफ्ट गर्दै होइन तलब खानको लागि मात्रै हो र? यो यस्तै बेलाको लागि हो नि त। अनि अब यस्तोमा बोलेर म कोहीसँग दुश्मनी लिन चाहन्न, किनभने अब अरूले के बोलाएन भने म किन बोली, त्यो नबोली भन्दा भन्दा यति बोलिसकेँ।
नेपाली संसद अब कतिले मलाई भन्नुहुन्थ्यो अस्तिको चुनावमा होइन, मलाई निर्माता सङ्घमा नि जा भनिरहेको थियो, कलाकार सङ्घमा पनि जा भनिरहेको थियो, म नगएको कारण यही हो क्या, मै मात्रै एक्लै बोल्ने हुन्छ, अरू सबै साला गुलामीहरू हुन्छन्, अनि त्यहाँ गएर के फाइदा के?
अर्थै छैन।
अनि त्यो कारणले गर्दा होइन अलिक दबाब दिन सक्ने मान्छेहरू होइन जबसम्म यो सङ्घ संस्थाहरूमा जाँदैनन्, पुग्दैनन्, तबसम्म होइन केही हुनेवाला छैन क्या।
ओके दाइ, हामी कार्यक्रमको अन्त्यमा पनि आइपुगेका छौँ। जस्तो एउटा चाहिँ लास्टमा एउटा क्वेसन सोध्न चाहेँ दाइ, अब अहिले चाहिँ इन्डोर सुटिङ गर्नको लागि पनि कति गाह्रो छ अरे कि, जस्तो स्टुडियोको कुरा चलिरहँदा इन्डोर गर्ने अहिलेका जति पनि निर्माताहरू हुनुहुन्छ, जति पनि निर्देशक हुनुहुन्छ, कसरी म्यानेज गर्नुभयो होला?
छ नि
एउटा चाहिँ सरकारले त्यतिसम्म गरिदिएको भए, एउटा चाहिँ इन्डोर खिच्ने वातावरण मिलाएको भए कसैको गुलामी गर्नु पर्दैन, घरबेटीको गुलामी गर्नु पर्दैन, हात जोड्नु पर्दैन भन्ने पनि कुरा उठिरहेको थियो दाइ।
हो त, त्यो हो त, त्यही त भने त एउटा कुरो यहाँ के अरे अरू गाउँको स्टुडियो बनाउने कुरा आइरहेछ। तपाईँले भने जस्तै एउटा इन्डोर स्टुडियो छैन हामीसँग नेपालमा।
छैन।
सरकारले के गर्छ, नेताहरूको काम भनेको जसरी हुन्छ हामी नेपालीलाई विदेशी बनाउने, नेपाललाई विदेशमा गाभ्ने के, उनीहरूको मनस्थिति नै त्यही छ, त्यही अनुरूप उनीहरू चलिरहेछ भने अब नेपाली फिल्म चाहिँ छोडिदिनुहोस् क्या। किनभने होइन मैले पहिला पनि वर्षौँदेखि म यही एउटै कुरा भन्दै आएको छु कि यो आर्मीहरूको जुन लडाइँ हुन्छ नि, आर्मीहरूको लडाइँभन्दा ठुलो, यो एटम बमभन्दा ठुलो होइन सांस्कृतिक आक्रमण हो क्या।
नेपाली चलचित्र क्षेत्रमा या नेपालमा चाहिँ सांस्कृतिक
सांस्कृतिक आक्रमणले के गर्छ भने जस्तै होइन नेपालमा एउटा कुनै पनि 4-5 वर्षको बच्चाहरूलाई उठाउनुहोस्, मैले धेरै पहिला वर्षौँदेखि यो कुरा बोल्दै आइरहेको छु कि 4, 5, 6 वर्षका बच्चाहरूले पनि अहिले हिन्दी बोल्छन्, थाहा छ तपाईँलाई?
सिरियलको कारणले गर्दा प्रभाव
हो, यसलाई भन्छ सांस्कृतिक आक्रमण। हामीले कुनै हिन्दी ल्याङ्ग्वेज उनीहरूलाई सिकाएन नि त, हाम्रो बच्चाहरूलाई सिकाएको छौँ छैन नि त, तर उनीहरूले हिन्दी फटफट बोलिदिन्छ। बरु इङ्ग्लिस नेपालमा पढाइ हुन्छ स्कुल कलेजमा, हिन्दी त हुँदैन नि त। मलाई हिन्दी आउँछ कसरी आयो त? मैले हिन्दी ल्याङ्ग्वेजको कुनै ट्युसन पढाएँ होइन, मैले उ गराएँ होइन नि त, मलाई हिन्दी कहाँबाट आयो? हिन्दी फिल्म हेरेर होइन, हिन्दी सिरियल हेरेर होइन, हिन्दी प्रोग्राम हेरेर होइन। यसलाई भन्छ सांस्कृतिक आक्रमण क्या। मैले मेरो अहिलेका टिनेजर केटाकेटीहरू छ नि, मेरो बेला बेलामा इन्टरेक्ट भइरहेको हुन्छ क्या, मेरा छोराका साथीहरू, मेरा छोरीका साथीहरू होइन, उनीहरूसँग कुरा गर्दा के भन्छन् थाहा छ? एउटा राष्ट्रियताको कुरा गर्दैछु कि, मलाई के भन्छ थाहा छ? जय दाई के अरे जय सर, यो नेपाल त इन्डियाले लिँदै नै हुन्थ्यो भनेर भन्थ्यो मलाई कति मान्छेले। मैले किन भने भित्रभित्र रिस पनि उठिरहेको थियो, तर मैले सोधेँ, मैले होइन किन भनेर सोधेँ कि इन्डियाले नेपाल लियो भने के हुन्छ अरे थाहा छ? इन्डियामा 5 लाखमा आउने गाडी नेपालमा पनि 5 लाखमा किन्न पाइन्छ अरे कि,
त्रिबल छ यहाँ ट्याक्स।
ट्रिपलभन्दा बढी छ ट्याक्स। यो बनाएको कारण के थाहा छ? नेपालीहरूको मनमा यस्तो भर्नको लागि हो क्या, नयाँ पिँढीहरूलाई मनमा यो चिज भरिदिनको लागि हो क्या, दिमागमा मनमा भरिदिनको लागि। अब त्यो स्कुले बच्चाहरू टिनेजर केटाकेटीले भने एक हिसाबले त होइन, म नै सोच्न बाध्य भएँ कि के भइरहेको छ नेपालमा। हामी पहिला वर्ल्डमा वीर गोर्खाली बहादुर भनेर चिनिन्थ्यो नि, अब आएर के भयो? यस्तो भयो। ट्याक्स 300-400% लादिएको छ, हुनै नि हो। इन्डियामा 5 लाख पर्ने गाडी अब 60 लाख पर्छ, इन्डियामा 1 लाखमा आउने बाइक यहाँ 10 लाख पर्छ होइन। अब यो भएपछि अब के भयो भने ओहो सिक्किममा चाहिँ होस् भनी नेपालमा बनाइदिन्छु। तर सिक्किम पनि पहिला भिन्दै देश थियो अरे नि त, पछि इन्डियाले लियो। अनि अहिले यहाँ कैयौँ मान्छेहरूले भन्छ नि, म पनि भनिरहेको हुन्छु, अन्य कैयौँ राजनीतिक विश्लेषकहरूले पनि भनिरहेको हुन्छ होइन, नेपाललाई सिक्किम बनाउँदैछ, लेन्डु दोर्जेहरू जन्मिँदैछन् नेपालमा भनेर भन्छन् नि। तर यहाँका नेपाली जनताहरूले चाहिँ होइन मन र मस्तिष्कमा यस्तो भइदिइसकेको छ कि होइन अब इन्डियाले लिँदै नि हुन्थ्यो भन्ने भइसकेको छ कि। यो कसले बनाएको? यो नेताहरूले। सबभन्दा प्रमुख हतियार के? सांस्कृतिक आक्रमण
अहिले सबै नेताहरू पहिला राजा फाले, अहिले सबै नेताहरू राजा बन्ने दौडमा लागे बन्छ
बनिसक्यो नि। एउटा राजा फ्याले, यहाँ अहिले सयौँ हजारौँ राजा।
राजा आए, त्यही भन्न चाहनुहुन्छ
त्यही त, राजा फ्याले पनि कसले त फेरि हामी जनताले त हो नि होइन।
फाले।
अब त्यो के गर्नु मङ्गलले आफ्नै ढङ्गले, मेरो एउटा हिरो नम्बर 1 भन्ने फिल्ममा गीत पनि छ, के गर्नु मङ्गलले दुःख पाइछ आफ्नै ढङ्गले। त्यही हो, किनभने राजा किन फ्यालायो होइन।
राजा फालेर अरू राजा फालेर। हस् दाइ,
जाँदा जाँदै एउटा के भन्न चाहन्छु भने होइन, त्यही भएर होइन प्रजातन्त्र चाहिँ चाहिन्छ होइन। पहिला जस्तो निरङ्कुश राजतन्त्र पनि होइन, तर होइन संवैधानिक राजतन्त्र अझ पनि आवश्यक भन्ने चाहिँ मलाई लागिरहेछ है। राजा भयो भने कम्तीमा देश बेच्दैन, यति चाहिँ मलाई मनमै छ होइन, म ग्यारेन्टी ठोकेर भन्न सक्छु, राजा हो भने देश बेच्दैन। यदि राजा नै हुने हो भने होइन, देश बेच्ने चाहिँ हामीले कल्पना नगर्दा नि हुन्छ। अहिलेका नेताहरूले चाहिँ कुन दिन हामीलाई होइन विदेशी बनाइन्छ नि थाहा छैन। कुन दिन हामी राति सुत्छौँ, बिहान उठ्दाखेरि
गाविसके हुन्छ भारत।
अर्कै इन्डियाले लिसिया हुन्छ कि चाइनाले लिसिया हुन्छ कि अमेरिकाले लिसिया हुन्छ कि युरोपले लिसिया हुन्छ कि होइन, अहिले त डर मर्दो छ। त्यही भएर होइन निरङ्कुश राजतन्त्र होइन, संवैधानिक राजतन्त्र जुन यो 46 सालको आन्दोलनपछि थियो नि, त्यो बेला हामी सानसानै थियौँ होइन, तिमीहरू त जन्माइ पनि थियो कि थिएन, म चाहिँ सानसानै थिएँ होइन। त्यो बेला थियो क्या 46, 47 साल 48 सालमा जुन राजा हुन्थ्यो नि, जस्तो अहिले राष्ट्रपति छ, राष्ट्रपतिको ठाउँमा राजा हुने त हो नि होइन। जस्तो अहिले यो के अरे नागरिक विधेयक पास गर्यो भनिरहेको छ अहिले त्यो हाम्रो चौधरीजी के अरे रेशम चौधरीजी छोड्यो अरे भन्ने कुरा भइरहेको छ। त्यो सबै राष्ट्रपति नेताहरू यिनीहरू त आफै सेटिङ मिलाउने हो नि त होइन। कम्तीमा राजा भएपछि एउटा डर त हुन्छ। हाम्रो घरमा नि एउटा अभिभावक हाम्रो बाउ अलिकति कडा भइदियो भने ओ मलाई घरमा बाउ आमाले मार्छ है भन्ने हामीलाई डर हुन्छ नि त। तर बाउलाई हामीले घरबाट निकालेर सानो बाउ भित्रायो भने त अनि सानो बाउले सिद्ध्याउँदैन हामीलाई। यो नेताहरू भनेको सानो बाउ हो, राजा भनेको बाउ हो क्या। अनि आफ्नो बाउ जस्तो यो सानो बाउहरू हुँदैन रहेछ, यही भन्न चाहन्छु। नमस्ते।
समय समाप्तको लागि धन्यवाद।